हेलो साथीहरू, यो सर्च एन्ड रेस्क्यु हरर स्टोरिजको थर्ड पार्ट हो। यदि तपाईहरूले फर्स्ट र सेकेन्ड पार्ट सुन्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरी त्यो कथा सुन्न सक्नुहुन्छ या यो भिडियोको अन्त्यमा पनि ती कथाहरू सुन्न सक्नुहुन्छ। अब बढौँ आजको कथातर्फ। केडी एक भेट यानि पशु चिकित्सक थिइन् र करिब 15 वर्षदेखि एसएआर अफिसरको रूपमा काम गरिरहेकी थिइन्। उनी उच्च पहाडी क्षेत्रका उद्धार कार्यमा विशेषज्ञ मानिन्थिन् र आफ्नो क्षेत्रको सबैभन्दा दक्ष व्यक्तिहरूमध्ये एकको रूपमा धेरैले सम्मान गर्थे। उनी कथाहरू सुनाउन निकै उत्साही थिइन् र हामी अभ्यासका क्रममा धेरैजसो सँगै भएकोले उनले मलाई चारवटा यस्ता घटनाहरू सुनाइन् जुन आजसम्म पनि मेरो दिमागबाट मेटिएका छैनन्। पहिलो घटना मैले उनलाई सोधेको प्रश्नको उत्तरमा आएको थियो, उनको सबैभन्दा त्रासदीपूर्ण कल कुन हो भनेर। उनले टाउको हल्लाउँदै भनिन् कि पहाडमा अत्यन्त खराब उद्धारका घटनाहरू धेरैजसो हुने गर्छन्, किनकि त्यहाँ भयानक दुर्घटनाको सम्भावना धेरै हुने गर्छ। करिब 5 वर्ष अघि उनी काम गर्ने पार्कमध्ये एकमा मानिसहरू लगातार हराइने घटनाहरू बढेका थिए। मौसमको हिसाबले त्यो वर्ष सबैभन्दा खराब वर्षहरूमध्ये एक रहेछ। हरेक 2-3 दिनमै करिब 1 फिट जति नयाँ हिउँ पर्थ्यो र कतिपय हिम पहिरोले केही पर्वतारोहकको ज्यानै गएको थियो। अधिकारीहरूले बारम्बार नक्सामा देखाइएका सुरक्षित मार्गमा चल्न चेतावनी दिए पनि धेरै मानिसहरूले कहिले सुन्दैनन्। त्यही वर्षको सबैभन्दा भयानक घटनाहरूमध्ये एउटा पुरै परिवार नै हराएको एउटा केस थियो। बुबाले आफू सर्च एन्ड रेस्क्यु अधिकारी भन्दा बढी जान्दछु भन्ने घमण्डमा टोलीलाई सुरक्षित क्षेत्रबाट बाहिर लगेका रहेछन्। उनीहरू स्नोसु लगाएर हिँडिरहेका थिए र केडीको बुझाइमा उनीहरू त्यस्तो हिमस्तरको माथि पुगेछन् जुन हेर्दा त कडा लाग्थ्यो तर वास्तवमा भित्रबाट हलो थियो। त्यो तह अचानक भाँचियो र पुरा परिवार करिब 300 फिट तलको ढलान हुँदै खसेर लडे। तल चट्टानमा ठोकिँदा आमा बुबाको त अन the spot मृत्यु भयो र एउटा बच्चाको पनि त्यही प्राण गयो, तर बाँकी दुईजना बाँच्न सफल भए। एकको खुट्टा भाँचिएको थियो र केही छातीका हड्डीहरू फ्र्याक्चर थिए र अर्को चाहिँ केवल केही निलोपन र मर्किएको खुट्टा सहितको चोटपटक बाहेक लगभग ठिकै थियो। त्यसपछि बाँच्न सफल भएका तिनै बच्चाहरूमध्ये एकले आफ्ना घाइते दाजुभाइ दिदीबहिनीलाई त्यत्तिकै छोडेर मद्दत खोज्न निस्कियो। तर केडीले भनिन्, ऊ करिब आधा माइलभन्दा टाढा जानै सकेन। बाटोमा हिउँझरीले उसलाई पुरै ढाक्यो। बालक सम्भवतः अलिकति न्यानो हुन वा केवल केही बेर आराम गर्न बस्यो र त्यही हिउँमै बस्दा बस्दै उसले ज्यान गुमायो। त्यो परिवारलाई अन्ततः केही प्रत्यक्षदर्शीहरूको मद्दतले फेला पारियो, जसले उनीहरूलाई जङ्गलतिर हिँड्दै गएको देखेका थिए। अनि त्यही फ्रोजन भएर मृत भेटिएको बच्चालाई पहिलोपटक देख्ने व्यक्ति केडी नै थिइन्। उनी भन्छन्, त्यतिबेला हल्का हिउँ परिरहेको थियो। लामो दूरी हेर्न कठोर भए पनि खोजी असम्भव हुने अवस्था थिएन। अगाडि सेतो हिउँबीच टाढेबाट एउटा आकृति बसेको देखेर उनी सकेसम्म छिटो त्यतातिर बढिन्। उनी जति जति नजिक पुगिन्, पहिलो कुरा उनले बुझिन् कि त्यो एक बच्चा थियो, दोस्रो ऊ मरिसकेको थियो र तेस्रो ऊ यस्तो दयनीय अवस्थामा जमेको थियो कि उनले आफ्नो करियरमा अहिलेसम्म त्यति पीडादायक शव कमै देखेकी थिइन्। बच्चा चुपचाप सेतो हिउँमा घुँडा चेपेर बसेको थियो। उसका हातहरू उसका घुँडामा बेरिएका थिए र टाउको पुरै कोटभित्र लुकाइएको थियो। केडीले जब बच्चाको कोट हल्का उठाएर उसको अनुहार हेर्न प्रयास गरिन्, तब उनको रगत नै जम्ने गरी उनले एउटा कुरा देखिन्। बच्चा रुँदै रुँदै मरेको थियो। उसको अनुहार पीडाले बाङ्गिएको थियो र आँसुका ढिका गालामा नै जमिसकेका थिए। उनी भन्छन्, हाइपोथर्मियाले ग्रास गर्ने अन्तिम क्षणमा त्यो बच्चा कति भयभीत थियो भन्ने कुरा उसैको जमेको अनुहारले सम्पूर्ण रूपमा देखाउँथ्यो। आफै आमा भएकोले त्यो दृश्यले उनको हृदय छिया छिया बनाइदियो र उनले मलाई बारम्बार भन्ने गर्थिन् कि त्यो बच्चाको बुबा अहिले नर्कमा होला भन्ने आशा गर्छु। उनले मलाई सुनाएको अर्को एक डरलाग्दो घटना जुन मेरो दिमागमा अझै पनि निकै गहिरोसँग बसेको छ, त्यो उनी एक सिकारु रुकी हुँदा भएको रहेछ। उनको टोलीलाई एक अनुभवी पर्वत आरोहीको रिपोर्ट आएको थियो जो अघिल्लो दिन घर फर्किएको थिएन। उसकी श्रीमती स्योर थिइन् कि पक्कै केही अनिष्ट भएको छ, किनकि ऊ कहिले समयमा घर आउन छुटाउन्न थियो। उनीहरू उसलाई खोज्न निस्किए र पहाडका निकै जोखिमपूर्ण, प्राविधिक रूपमा कठिन भागहरू चढ्दै अघि बढे। धेरै दुर्गम भाग पार गरेपछि उनीहरू एउटा समतल क्षेत्रमा पुगे। त्यतैबाट केडीले हिउँमा रगत जस्तो देख्न थालिन्। उनले त्यो रगतको लटरमटर पछ्याइन् र जति अघि बढिन् त्यति नै साना साना मासुको टुक्राहरू देख्न थाले। त्यो शरीरको कुन भागबाट आएको थियो उनले सुरुमा त थाहा पाइनन्, तर बाटो पछ्याउँदै जाँदा ती टुक्राहरू झन झन धेरै हुँदै गए। रगत र मासुको त्यो लटपटरो पछ्याउँदै उनी एक चट्टान मुनि पर्ने सुरक्षित जस्तो क्षेत्रतिर पुगिन् र त्यहीँ उनले त्यो हराएको आरोहीलाई फेला पारिन्। उनले भनिन्, त्यहाँ वरिपरि त्यति धेरै रगत थियो जुन उनले यसअघि कहिले देखेकी थिएनन्। आरोही चट्टानमा ढाड टेकाएर लम्पसार परेका थिए। एक हात अगाडि लम्ब्याइएको, मानौ मर्छु मर्छु भन्दा भन्दै घिसिँदै गएको जस्तो थियो। जब उनी नजिकिएर हेर्छिन् तब उनले देखिन् कि ऊ आंशिक रूपमा पेट च्यातिएको अवस्थामा थियो र उनले बाटोभरि देखेका ती मासुका टुक्राहरू त्यहीँबाट खसेका रहेछन्। उसको बेल्टमा हिप होल्स्टरमा अड्किएको आइस पिक थियो र त्यो पुरा रगतले लतपत थियो। अब के भयो भनेर कसैले ठ्याक्कै थाहा पाउन त सम्भव थिएन, तर केडीको अनुमान अनुसार घटना यस्तो भएको हुन सक्छ। आरोही पहाडको अर्को सतह चढ्ने कोसिसमा थियो र चढाइका लागि आफ्नो आइस एक्स प्रयोग गर्दै थियो। सम्भवतः उसले कुनै कमजोर चिप्लो स्थानमा प्रहार गर्यो र ऊ लडेर तल झर्यो। तल झर्ने क्रममा वा जमिनमा ठोकिँदा नै त्यो आइस एक्स उल्टिएर उसकै शरीरमा गाडियो र त्यसले उसको पेट नै च्यातिदियो। त्यसपछि ऊ बच्नको लागि त्यसै गरी घिस्रिँदै गयो र घिस्रिँदा घिस्रिँदा आफ्नो शरीरका टुक्राहरू बाटोभरि छर्दै गइरह्यो र अन्तत चट्टानको ओठमा पुगेर उसको मृत्यु भयो। केडीलाई रगत र त्यस्तो भयानक दृश्यहरूले खासै असर नपर्ने उनले बताइन्, तर शव उठाउन मद्दत गर्न आएका केही पुरुषहरू भने उसलाई फर्काउँदा नै छटपटाउँदै बान्ता गर्न थाले, किनकि आरोहीको पेटको ठूलो भाग नै च्यातिएको थियो र उसको आन्द्रा भुँडी बाहिरै आएको थियो। मैले उनलाई सोधेँ कि कहिले उनले कुनै मानिसहरू अचानक बेपत्ता भएको घटना सुनेकी छिन्? तब मेरो कुरा सुनेपछि उनको आँखा झन् चम्कियो र उनले मेरो नजिकै झुक्दै भनिन्, साँच्चीकै अत्याउने खालको घटना सुन्न चाहन्छौ? उनले बताउन थालिन् कि जति बेला उनले नयाँ नयाँ काम सुरु गर्दै थिइन् त्यही बेला एउटा घटना मिडियामा निकै चर्चित भएको रहेछ। एउटा परिवार जङ्गलको प्रवेशद्वारभन्दा धेरै टाढा नभएको वन क्षेत्रमा बेरी टिप्न गएका थिए। उनीहरूसँग दुईजना साना साना, दुवै 5 वर्षभन्दा कम उमेरका बच्चाहरू पनि थिए र दिनको कुनै एक समयमा तीमध्ये एकजना बच्चा अचानक हरायो। त्यसपछि एकदमै ठूलो मात्रामा खोजी सुरु भयो, तर केही पनि भेटिएन। तिनै किसिमका घटनाहरूमध्ये अर्को एउटा मानौ त्यो बच्चा कहिले त्यहाँ छँदै थिएन। कुकुरहरूले पनि उसको कुनै गन्ध नै समातेनन्, कुनै चिनो पनि भेटिएन। खोजी करिब 2 महिनासम्म चल्यो, तर अन्तत केही सुराग नमिलेको कारण रोकियो। 6 महिनापछि त्यो परिवार आफ्नो हराएको छोराको स्मारकमा फूल चढाउन फेरि त्यहीँ आए। उनीहरूले आफ्नो छोरोलाई पनि साथ लिएर आएका थिए। फूल राख्ने क्रममा उनीहरूको ध्यान करिब 3 सेकेन्ड जति मात्र अर्को छोराबाट हटिएको थियो होला र त्यति नै समयमा ऊ पनि हावामै विलीन भए जस्तो त्यहाँबाट गायब भयो। अवश्य पनि आमा बुबा पूर्ण रूपमा दहशतमा थिए। एक छोरालाई गुमाउनु नै असह्य थियो, दोस्रो छोरा समेत हराउनु त कल्पना भन्दा पारीको कुरा थियो।
त्यो खोजी अभियान राज्यकै इतिहासमा सबैभन्दा ठूलो मध्ये एक बन्यो। करिब 300 स्वयंसेवकहरू वनको एक एक इन्च खोतल्न लागे, तर फेरि पनि कुनै पत्ता लागेन। एक हप्ता बिति नसक्दै मानिसहरू बच्चा हराएको ठाउँबाट पर परका क्षेत्रसम्म खोज्दै थिए र लगभग 2 हप्ता नबित्दै खोज गर्ने एरियाभन्दा लगभग 15 माइल टाढा एक स्वयंसेवकले रेडियोमा खबर गर्छ कि उसले बच्चा भेटेको छ। सबैले बच्चा मरेको होला ठाने, तर स्वयंसेवकले भन्यो, ऊ जिउँदै मात्र छैन, ठिकठाक अवस्थामा छ। त्यसपछि केडी र उनीहरूको टोली बच्चालाई लिन त्यहाँ गए र जब उनी त्यहाँ पुगिन्, उनले यो त्यही हराएको बच्चा हो भनेर विश्वासै गर्न सकिनन्। उसका लुगा एकदमै सफा, शरीरमा कहीँ धुलोको दागसम्म थिएन र उसको अनुहारमा कहीँ कतै डरको झल्को पनि थिएन। स्वयंसेवकले भने, उसले बच्चालाई एउटा सडेको रुखमुनि हातमा पुरानो डोरीले बाँधिएको ससाना काठका टुक्राहरूको गोलो खेलाउँदै बसेको भेटायो। तब केडीले त्यो बच्चालाई सोधिन्, तिमी कहाँ थियौ र ती 2 हप्तासम्म कोसँग थियौ? तब त्यो बच्चाले जवाब दियो कि म फजीम्यानसँग थिएँ। केडीलाई बिगफुटमा विश्वास छ, त्यसैले उनी उत्साहित भइन् र सोधिन्, के फजीम्यान भन्नाले कपालले भरिएको मान्छे जस्तो? तर बच्चाले भन्यो, कपालले भरिएको होइन, ऊ फजी थियो। जस्तो आँखा आधा मात्र बन्द गरेर मानिसहरूलाई हेर्दा धमिलो देखिन्छ नि, त्यस्तै। बच्चाले भन्यो, त्यो मान्छे रुखको ओठबाट बाहिर आएको थियो र उसलाई वनभित्र गहिरोसम्म लिएर गयो। बच्चाले भन्यो, ऊ एउटा खोक्रो रुखभित्र सुत्थ्यो र फजीम्यानले उसलाई खानको लागि बेरी दिन्थ्यो। केडीले फेरि सोधिन्, के ऊ खराब थियो? तिमीलाई डर लाग्थ्यो? तर बच्चाले भन्यो कि उसलाई डर लागेन, तर उसँग आँखा थिएन र त्यो कुरा उसलाई मन पर्दैन थियो। केडीले भनिन् कि उनीहरूले बच्चालाई हेडक्वार्टर लगे र एक प्रहरीले उसलाई सहरमा लगेर थप कुरा सोध्न थाले। त्यो प्रहरी उनकी साथी थिइन् र उनले बताइन् कि बच्चाले त्यही कुरा दोहोऱ्यायो। फजीम्यानले उसलाई रुखभित्र राख्थ्यो, भोक लाग्दा बेरी दिन्थ्यो र उसलाई एउटा सानो खुल्ला ठाउँमा मात्र घुम्न दिन्थ्यो। तर बच्चाले त्यो सीमा नाघेर टाढा जान खोज्यो भने फजीम्यान जोरसँग रिसाउँथ्यो र ठूलो आवाज निकाल्थ्यो, तर उसँग त कुनै मुख नै थिएन। रातमा बच्चा डराउँदा फजीम्यानले वरिपरि उज्यालो बनाइदिन्थ्यो र उसलाई खेल्नको लागि ती काठको गुच्छा दिएको थियो। बच्चाले भन्यो, फजीम्यान उसलाई आफ्नो साथमै राख्न चाहन्थ्यो, तर अन्त्यमा छोडिदियो किनकि बच्चा उसको प्रकारको थिएन। त्यस विषयमा उसले थप केही बताउन चाहेन वा सकेन। प्रहरीहरू अचम्ममा परे र उसको दाजुको पनि खोजी फेरि सुरु गरियो, तर उसको हराएको दाजु कहाँ छ बच्चालाई केही थाहा थिएन र त्यसपछि ऊ कहिले भेटिएन। केडीले मलाई सुनाएको अन्तिम घटना भनेको उसले नयाँ नयाँ प्रशिक्षण लिइरहेको बेला आफ्नो समूहबाट एकछिन छुटिएको प्रसङ्ग रहेछ। उनीहरू पहाडको राम्रोसँग नक्सा गरिएको भागमा उच्च उचाइमा गरिने वेलिङको आधारभूत परीक्षण लिइरहेका थिए। खानाको ब्रेकको बेला उसलाई बाथरुम जानु पर्यो। त्यसपछि ऊ समूहबाट करिब 25 यार्ड जति टाढा गएर आफ्नो काम सकेर फर्किन थाली। अब बाँकी भने म जस्ताको त्यस्तै ठिक उसैले सुनाएको जस्तो भन्छु। म त्यहाँ गएर पिसाब गरेर फर्कन थाल्छु, तर फर्केर 5 फुट जति हिँडिसकेको बेला मैले अचानक बुझ्छु कि म कहाँ छु भन्ने मलाई थाहा नै छैन। यो त्यस्तो साधारण खालको म अलि हराएँ कि भन्ने खालको हराउने अवस्था थिएन। मलाई साँच्चीकै कुनै याद नै थिएन कि म कहाँ छु। तिमीले त्यति बेला मलाई सोधेको भए हामी कुन राज्यमा छौँ भन्ने समेत म भन्न सक्दिनथेँ। यो सायद त्यही अनुभूति जस्तो थियो जस्तो कि एम्नेजियामा भएका मानिसहरूले अनुभव गर्ने गर्छन्। तिमी पुरै हराइसकेका हुन्छौ, के गर्ने कहाँ जाने कुनै अत्तोपत्तै हुँदैन। त्यसैले म अब के गरौँ भनेर सोच्दै त्यहीँ उभिएँ। तर म जति लामो समय उभिएँ म झन्झन अल्झिँदै गएँ। त्यसपछि मैले हिँड्न सुरु गरेँ।
जति सम्झिन्छु, मैले एउटा ऱ्यान्डम दिशा मात्र छाने र उतैतिर लागेँ। तर म जति जति हिँड्दै थिएँ, स्थिति झन् बिग्रिँदै गयो। अनि अन्तत यस्तो भयो कि म किन त्यो पहाडमा छु, मलाई त्यसको पनि कुनै बुझाइरहेन। म फक्त हिउँभित्र लत्रिँदै हिँडिरहेकी थिएँ र त्यसैबीच मेरो दिमागभित्र जस्तै एउटा आवाज सुनिन थाल्यो। त्यो आवाज यति भयानक थियो कि जस्तो कुनै भ्यागुतो बोल्न सकेको जस्तो होस्, खसखसे गहिरो आवाज। अनि त्यो लगातार उही कुरा दोहोऱ्याइरहेको थियो।
सबै ठिक छ, सबै कुरा ठिक छ, बस खानलाई केही खोज। केही खान पायो भने तिमी ठिक हुन्छौ। हिँडिराख, केही खानुपर्छ, खानु, केही खानु।
त्यसपछि म वरिपरि केही खान पाइन्छ कि भनेर खोज्न थालेँ। भगवान कसम, मैले जीवनमा कहिले त्यति भोक लागेको महसुस गरेकी थिइनँ। त्यो त एकदमै अनौठो, नरोकिँदो खालको भोक थियो र त्यति बेला कसैले मेरो अगाडि जे दिए पनि म सबै खाइदिने स्थितिमा थिएँ। मलाई समयबारे केही थाहा थिएन। कति बेरसम्म त्यहाँ हिँडिरहेँ कुनै जानकारी थिएन। त्यही बेला म कतै नजिकबाट कुनै मान्छेको आवाज सुन्छु र म ती आवाजतर्फ लाग्छु अनि देख्छु कि हाम्रै समूहको अर्को एक एसएआर अफिसर। उनी दौडिँदै डराएको अनुहार लिएर मेरोतर्फ आउँदै थिए। दौडिँदै मलाई सोध्दै, के तिमी ठिक छौ? यहाँ के गरिरहेकी छौ? त्योभन्दा डरलाग्दो कुरा के थियो भने उनी मतर्फ दौडिँदै गर्दा मैले आफैले आफ्नो बेल्टबाट हन्टिङ नाइफ निकाल्न लागेको देख्छु। म के गर्दैछु भन्ने मलाई स्पष्ट सोच नै थिएन, तर मेरो मनभित्र एउटा कुरा मात्र थियो, मैले खानुपर्छ। यदि मैले खाइनँ भने म कहिले ठिक हुने छुइनँ, त्यसैले खानुपर्छ। त्यसपछि उनले मलाई त्यस्तो गरेको देखे र तुरुन्तै मबाट पर हटे र चिच्याउँदै भने,
चक्कु भित्र हाल, म तिमीलाई केही हानि गर्दिन।
उनको त्यो चिच्याहाटले मलाई एकछिनमै झस्कायो र अचानक मलाई थाहा भयो कि म कहाँ छु। मैले चक्कु भित्र राखेँ र उनीतर्फ दौडिँदै गएर सोधेँ,
म कति बेर हराएँ? आधा घन्टा जति होला होइन?
तर उनले भने कि
तिमी 2 दिनदेखि हराइरहेकी छौ।
मैले दुईवटा शिखर पार गरिसकेकी थिएँ र लगभग पहाडको अर्को छेउसम्म पुगिसकेकी रहेछु। यदि म अझै केही समय उतातिर हिँडिरहेकी भए म करिब 300 माइलको लामो वन क्षेत्रमा हराउने थिएँ, जहाँ म कहिले भेटिन्थिनँ। ऊ भनिरहेको थियो कि उसले विश्वास नै गर्न सकेन कि म मरेको छैन। म भने के सोचौँ भन्ने नै थाहा थिएन। मेरो दृष्टिमा त मलाई एक सेकेन्ड पनि बितेको जस्तो लागेको थिएन। त्यसपछि म केही नबोली नै उसको पछाडि लागेर welcome सेन्टरतिर गएँ। त्यहाँबाट मलाई मुख्य केन्द्रमा लगियो र हेलिकप्टर मार्फत अस्पताल पुर्याइयो। अस्पतालमा मेरो सबै खाले परीक्षण गरियो र मलाई के भयो भन्न खोज्दा तर्क एउटै थियो, सायद कुनै फ्युग स्टेट भएको थियो जसले दिमागलाई केही समयको लागि बन्द गरिदिन्छ वा कुनै अजीब झट्का जसले स्मरण शक्ति उल्झाइदिन्थ्यो। तर वास्तविकतामा हामीलाई केही थाहा छैन। यस्तो अवस्था फेरि कहिले आएन, तर त्यो दिनपछि म कहिले एक्लै बाहिर निस्किन्न। मानिसहरूले मलाई जिस्काउँछन्, बाथरुम जाँदा पनि कसैलाई लिएर जान्छस् भन्छन्, तर म तिनीहरूलाई भन्छु कि बरु मलाई हिउँमा पिसाब गरेको सुन, तर मलाई फेरि 2 दिन चिसो पहाडमा हराउन नदेऊ। EW। मैले कुरा गरेको अर्को व्यक्ति यु थियो, जो पहिले ट्रेनर थियो तर अहिले EMT को रूपमा काम गर्छ। ऊ अहिले पहिलाको जस्तो हामीसँग काम त गर्दैन, तर यस्ता अपरेसनहरूमा सहयोग गर्न कहिलेकाहीँ आइरहन्छ। हराएका बालबालिकालाई खोज्न ऊ विशेषज्ञ थियो। उसलाई सधैँ केटाकेटीहरू कहाँ गए भन्नेबारे कुनै छैटौँ इन्द्रिय जस्तै अनुभव हुन्थ्यो। वरिष्ठ भेटहरूमध्ये ऊ एउटा लेजेन्ड जस्तै मानिन्थ्यो, तर उसको कामको प्रशंसा गरे ऊ लजाउँथ्यो। एक साँझ ऊ र म डिनरमा छेउमा बस्यौँ र हामीले आपसमा धेरै कुरा गर्यौँ। धेरै जस्तो कुरा सामान्य नै थिए, तर जब हामी अचम्मका केसहरूबारे बोल्न थाल्यौँ मैले मेरो एक साथी सिँढीको एउटा सेटमा गएको घटना सुनाएँ। त्यो सुनेपछि ऊ एकछिन चुप रह्यो र सोध्यो,
के मैले केही वर्ष अघिको एउटा पार्कबाट हराएको सानो केटाबारे सुनेको छु?
मैले सुनेको थिइनँ। त्यसपछि ऊ त्यो कथा सुनाउन थाल्यो। उनीहरू एक 11 वर्षको केटो जोईलाई खोज्दै थिए, जो नदीको छेउबाट हराएको थियो। सबैको पहिलो अनुमान ऊ नदीमा खसेर डुब्यो भन्ने थियो। तर जब कुकुरहरू लगाइयो, तिनीहरूले नदीबाट टाढा बाक्लो जंगलतिर एसएआर अफिसरहरूलाई तान्न थाले। मानिस खोज्ने बेला हामी ग्रिड प्याटर्नमा खोज्छौँ र हरेक बक्स अत्यन्तै ध्यानपूर्वक जाँच्छौँ। युको टोलीले तुरुन्तै एउटा अजीब कुरा देख्यो। कुकुरहरूले जोईको गन्ध एउटा बक्समा टिप्थे, तर अर्को बक्समा पुगेपछि गुमाइदिन्थे। यदि तपाईँहरू चेसबोर्ड जस्तो सोच्दै हुनुहुन्छ भने जोईको गन्ध अनियमित कालो खानामा भेटिन्थ्यो, तर सेतोमा कहिले भेटिन्नथ्यो। यो कुराको त अर्थ नै थिएन। केटोले बिना गन्ध छोडी एउटाबाट अर्को कोठामा कसरी फड्को मार्न सक्छ? यु र उसको पार्टनर अर्को बक्समा प्रवेश गर्दा करिब 25 यार्ड टाढा एउटा सिँढी देखियो। ऊ आफ्नो पार्टनरलाई भन्छ,
उतैतिर जानुपर्छ।
तर उसको पार्टनरले सिधै अस्वीकार गरिदियो। ऊ भन्छ, उसले आफ्नो जीवनमा एउटा नियम बनाएको छ, जहाँ सिँढी देख्यो त्यहाँ कहिले नजाने। यो सामान्य जस्तो देखे पनि यसलाई सामान्य ठाने गल्ती नगर्नु। ऊ भन्छ, त जाँच, म यतैबाट हेरिरहन्छु। त्यसपछि युले भन्छ कि ऊ अलि झर्कियो, तर साथीको डर बुझ्थ्यो, त्यसैले दबाब दिएन। म सिँढीतिर हिँडेँ। त्यो सानो खालको मानौ कसैको बेसमेन्टतिर झर्ने सिँढी जस्तै थियो। सिँढीहरूबारे मेरो कुनै विशेष भावना थिएन, डर पनि लागेन। सबै मानिसहरूले जस्तै म पनि तीबारे धेरै सोच्न चाहदिनँ। खैर, म त्यतै पुगेँ र तलको अन्तिम सिँढीमा केही बसेको जस्तो देखेँ। मेरो मुटु धड्कियो, किनकि हामीलाई सधैँ आशा हुन्छ कि बच्चा जिउँदै फेला पर्छ र ऊ हराएको पनि केही घण्टा मात्रै भएको थियो। हामी विश्वस्त थियौँ कि ऊ जीवित नै भेटिन्छ। तर नजिक पुगेपछि मैले तुरुन्तै चिनिहालेँ, त्यो त्यही केटा थियो, तर ऊ मरिसकेको थियो। ऊ सिँढीमा पेट च्यापेर घुप्रुक्क परेर बसेको थियो। उसको मृत्यु अत्यन्त पीडामा भएको जस्तो लाग्थ्यो। उसको ओठमा र च्यापुमा बाहेक अरू कतै रगत थिएन। त्यसपछि मैले रेडियो गरेर शव भेटिएको जानकारी दिएँ र हामीले उसको शरीर क्याम्पमा लग्यौँ। अनि त्यो परिवार, उनीहरू पूर्ण रूपमा भाताभुङ्ग भए। केटो भर्खरै हराएको थियो। कसरी मर्यो भनेर आमा बुवा बुझ्न सकिरहेका थिएनन्। त्यो माथि उसको मृत्युको प्रष्ट कारण पनि थिएन। मलाई लाग्यो सायद ऊ केही विषालु चिज खाएर मर्यो, किनकि उसले आफ्नो पेट समाएको थियो। तर अनुमान लगाउन चाहिन। आफ्नो बच्चा मरेको खबर सुन्न पनि कति गाह्रो हुन्छ। त्यसमाथि कुनै एसएआर कर्मचारीले अनुमान गरेर बोल्नु झन गलत हुन्थ्यो। उनीहरूले शवलाई लिएर गए। म घर फर्किएँ र त्यो कुरा नसोच्न धेरै प्रयास गरेँ।
म मृत बच्चा फेला पर्दा एकदमै घृणा गर्छु साथी। यही कारणमध्ये एक हो कि किन म यो कामबाट टाढा गएँ। मेरा दुई छोरी छन् अनि त्यस्तो सोच्दा मात्र पनि।
यहाँ ऊ रोकियो। उसको स्वर रोएको जस्तो थियो। एक ठूलो मानिस रुँदा सधैँ अलि असहज नै लाग्छ। म के गरौँ बुझ्न सकिनँ, तर ऊ आफै सम्हालियो र फेरि बोल्न थाल्यो। हामीलाई कोरोनरहरूले सधैँ मृत्युको कारण बताउँदैनन्। यो हाम्रो काम पनि होइन। यदि हत्या वा शङ्का भएको केस भयो भने कानुनी कारणले तिनीहरूले केही भन्दैनन् पनि। तर सेरिफ अफिसमा मेरो एकजना साथी छ जसले रोचक कुरा भए सुनाइदिन्थ्यो। यो केसमा त करिब एक हप्तापछि उसले नै मलाई फोन गर्यो। ऊ भन्छ,
के मलाई त्यो बच्चा याद छ? र म सम्झिन्छु।
अनि ऊ भन्छ, यार केही एकदमै अजीब र गम्भीर कुरा भएको छ। ऊ भन्छ, यार तिमी सोच्लौ कि म पागल भएँ,
तर कोरोनरले त्यो बच्चासँग
के भएको हो बुझ्दै बुझेन।
उसले आफ्नो जीवनमा त्यस्तो कहिले देखेको थिएन। मेरो साथी भन्छ, जब कोरोनरले बच्चालाई चिरफाड गरी खोलेर हेरे तब उनीहरूलाई विश्वास नै लागिरहेको थिएन कि उनी के देखिरहेका छन्। बच्चाका अङ्ग अङ्ग स्विस चिज जस्तै थिए। मुटु र फोक्सोलाई छोडेर लगभग हरेक भित्री अङ्गमा चौथाइ साइजका गोलाकार प्वालहरू थिए। उसको कोलोन, पेट, किडनी, यहाँसम्म कि एउटा टेस्टिकलमा पनि साना, चकचके र अत्यन्तै सफा प्वालहरू, मानौ कसैले होल पञ्च मेसिन चलाएर छिडिदिएको होस्। तर बच्चाको शरीरमा एउटा स्क्रैच पनि थिएन, कुनै प्रवेश वा घाउ पनि थिएन। सबैको अगाडि यो केससँग मिल्दोजुल्दो एक केस एक वर्ष अघिको थियो, जहाँ त्यो मानिस जसले बन्दुक सफा गर्दा आफैलाई बक्सट हानेको थियो। उसले आफ्नो पुरै शरीर गोलीले भरेको थियो, तर कसैलाई थाहा छैन त्यो कसरी सम्भव भयो। त्यसपछि ऊ सोध्छ कि के मैले अहिलेसम्म यस्तो कुनै घटना सुनेको छु वा विगतमा के हामीले यस्तो कुनै केस भेटेका छौँ, तर मैले कहिले त्यस्तो सुनेको थिइनँ। र मैले उसलाई भने कि यो कुरामा म उसको केही मद्दत गर्न सक्दिनँ। जहाँसम्म मलाई थाहा छ, कोरोनरले मृत्युको कारण म्यासिभ इन्टरनल ब्लिडिङ भने, तर वास्तविकतामा के भयो कसैलाई थाहा छैन। मैले त्यो बच्चालाई कहिले बिर्सिन सकिनँ। आजसम्म पनि कहिलेकाहीँ मलाई सपना आउँछ। म अब आफ्ना बच्चाहरूलाई पनि एक्लै जङ्गलमा जान दिँदिनँ। हामी सँगै गयौँ भने पनि म तिनीहरूलाई एक सेकेन्ड पनि आँखा बाहिर जान दिन्न। कहिले मलाई यी वन मन पर्थे, तर त्यो केस अनि अरू केही केसहरूले सबै बर्बाद गरिदियो। डिनर सकियो त हामी सामान मिलाएर क्याबिनतिर फर्कियौँ। छुट्टिनु अघि उसले मेरो काँधमा हात राखेर गम्भीर स्वरमा मेरो आँखातिर हेऱ्यो र ऊ भन्छ,
यहाँ खराब, एकदमै खराब कुरा छन्। यस्ता कुराले हाम्रा परिवार छ कि छैन, ज्यान छ कि छैन, केही मतलब राख्दैन। हामी सोच्न पनि सक्छौँ र महसुस पनि गर्न सक्छौँ भन्ने कुरा पनि ती कुराले ख्याल गर्दैनन्।
उसले मलाई सावधान बस्न भन्यो र त्यहाँबाट गयो। त्यसपछि मैले कहिले उसँग फेरि कुनै कुरा गर्न पाइनँ, तर त्यो कथा मेरो दिमागमा गडेर बस्यो।